こちらのスポーツセンターは年齢を問わずどなたでもご利用できます。तपाईँहरूले यो तोवाजु भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो बुम्पोको प्रयोग गर्ने तरिका चाहिँ जान्नै पर्ने हुन्छ है त। किन भन्नुहुन्छ भने यो बुम्पो चाहिँ हैन कुनै पनि कुराको ओसिरासे गर्दाखेरि हैन, सूचना दिँदाखेरि अथवा कुनै पनि कुराको इन्ट्रोडक्सन गराउँदाखेरि चाहिँ एकदमै धेरै प्रयोग गरेको मैले पाएको छु है त। आउनुहोस् आज यो तोवाजु भन्ने बुम्पोको प्रयोग गर्ने तरिका हामी सिकौँ है त। सबभन्दा सुरुमा यसको परिभाषा हेरौँ है त, के अर्थ दिन आउला त। तोवाजु वा ओसिरासे या स्योखाई बुन्ना दोदे इचु देमो दारे देमो दोको देमो नादो तो सेचुमे स्थायी त किने चुखाइमास भनेर भन्छ। भन्न खोजेको यो तोवाजु भन्ने बुम्पो चाहिँ कुनै पनि कुराको सूचना दिनु पर्दा अथवा इन्ट्रोडक्सन गराउनु पर्दा, परिचय गराउनु पर्दाखेरि चाहिँ यी कुराहरू जे भए पनि, जस्तो भए पनि हैन, जहिले भए पनि, जो भए पनि खासै फरक पर्दैन भनेर वर्णन गर्नु पर्दाखेरि प्रयोग गरिन्छ क्या। कुनै पनि कुराको सूचना दिनु पर्दा अथवा कुनै पनि कुराको इन्ट्रोडक्सन गराउनु पर्दाखेरि चाहिँ जस्तै यी कुराहरू जे भए पनि, जो भए पनि, जहिले भए पनि हैन, जे भए पनि खासै फरक पर्दैन भनेर वर्णन गरेर भन्नुपर्दा चाहिँ यो तोवाजु भन्ने बुम्पोको प्रयोग गरिन्छ है त। नेपालीमा ठ्याक्कै यसको अर्थ भए पनि भन्ने अर्थ दिन आउँछ क्या, यस्तो यस्तो भए पनि भन्ने अर्थ दिन आउँछ। जस्तै कस्तो भए तापनि, एक दुईवटा उदाहरण हेरौँ है त। मानिलिउँ होइन, उमेर जे भए पनि प्रयोग गर्न सकिन्छ भनेर भन्नुपर्दा नेन्द्रे ओतोवाजु दोनाता देमो गोरियो देखिमास होइन, दारे देमो गोरियो देखिमास, यसरी के उमेर समूह जे भए पनि जसले पनि प्रयोग गर्न पाउँछ होइन, अथवा केही केन भए पनि नभए पनि चाहिँ भाग लिन पाउँछ भन्दाखेरि होइन, केही केन उमु ओतोवाजु दारे देमो साङ्खा देखिमास भनेर होइन, यसरी केही केन चाहिँ भए पनि नभए पनि जसले पनि भाग लिन पाउँछ जस्ता कुराहरू होइन, अथवा कोकुसेकी ओतोवाजु दारे देमो साङ्खा देखिमास होइन, यसरी कोकुसेकी ओतोवाजु भनेको कोकुसेकी राष्ट्रियता जे भए पनि जसले पनि भाग लिन पाउँछ, यसरी क्या कुनै पनि कुरा चाहिँ जे भए पनि यस्तो यस्तो गर्न पाउँछ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ क्या। कोकुसेकी जे भए पनि अथवा होइन जुन टाइम भए पनि जो भए पनि भनेर यसरी भए पनि भनेर भन्नुपर्दा यो तोवाजु भन्ने बुम्पोको प्रयोग गरेर हामीले कन्भर्सेसन गर्न सकिन्छ। प्रयोग गर्ने तरिका भनेको नाउन प्लस ओतोवाजु लाग्छ है त, नाउन प्लस ओतोवाजु। परिभाषा बुझियो होइन, परिभाषा भनेको कुनै पनि कुराको वर्णन गर्नुपर्दा अथवा सूचना दिनुपर्दा चाहिँ यी कुराहरू चाहिँ भए पनि यस्तो है भनेर भन्नुपर्दा प्रयोग गरियो क्या। अब प्रयोग गर्ने तरिका पनि बुझ्नुभयो होइन, परिभाषा पनि बुझ्यो, प्रयोग गर्ने तरिका पनि बुझ्यो। अब जिसलाई नि कन्भर्सेसन गरेर चाहिँ हेरौँ नि त, यो तोवाजु भन्ने ओ तोवाजु भन्ने बुम्पो युज गरेर चाहिँ हामीले कसरी कन्भर्सेसन गरिन्छ त। जस्तै मैले अगाडि पनि भनेको थिएँ, यो कुनै स्पोर्ट्स सेन्टरको चाहिँ एडभर्टाइज गर्नुपर्दा अथवा जानकारी दिनुपर्दाखेरि चाहिँ यो स्पोर्ट्स सेन्टरमा चाहिँ उमेर समूह जो भए पनि, उमेर समूह जे भए पनि जोसुकैले भाग लिन पाउँछ भनेर भन्नुपर्दा नि यसरी भन्न सकिन्छ क्या। कोचिरानो स्पोर्ट्स सेन्टर वा नेन्द्रे हो तोवाजु दोनाता दे म गोरियो देखिमास भनेर भन्न खोजेको यो स्पोर्ट्स सेन्टर चाहिँ उमेर समूह चाहिँ जे भए पनि नेन्द्रे हो तोवाजु उमेर समूह जे भए पनि दोनाता देमो गरियो देखिमास, जोसुकैले पनि भाग लिन सक्छ, वृद्ध होस् अथवा बालक होस् होइन अथवा वयस्क होस्, उमेर समूह चाहिँ खाङ्केनाकु भन्ने अर्थ दिन आउँछ। त्यसै गरी अर्को दुईमा हेरौँ है त। दुईमा के भन्न सकिन्छ भनेदेखि कोचिरानो कन्बिनी वा चिउया हो तोवाजु इचुदेमो एइग्यो स्तेरु नोदे तोत्तेमो बेन्द्रिदा भनेर भन्न सकिन्छ। भन्न खोजेको कोचिरानो कन्बिनी वा यो कन्भिनियन्स स्टोर चाहिँ चिउया हो तोवाजु भनेको ओहिरु योरु दिउँसो पनि रात, दिउँसो भए पनि राति भए पनि होइन, जिकान क्या टाइमको कुरो चाहिँ जहिले भए पनि एइगो स्तेरु नोदे भनेको व्यापार गरिरहेछ, त्यही भएर तोत्तेमो पेन्द्रिदा धेरै सुविधाजनक छ भन्ने अर्थ दिन। त्यसै गरी अर्को एउटा हेरौँ तिनमा होइन, जस्तै मानिलिउँ तपाईँ कुनै काममा एक्सपिरियन्स, कुनै कामको एडभर्टाइज गरिरहेछ क्या, कसरी कुनै काम चाहिँ यस्तो तरिकाको मान्छे खोजिरहेको छु भनेर भन्दाखेरि नि यो तरिकाले एडभर्टाइज गर्न सक्छ होइन। जस्तै केही केन्नो उमु हो तोवाजु यारुकिनो आरु स्याइनो बोसी उस्तेमास भनेर भन्न सक्छ। भन्न खोजेको केही केन्नो उमु हो तोवाजु, केही केन भए पनि नभए पनि, केही केन छ छैन जे भए पनि यारुकिनो आरु स्याइनो बोसी उस्तेमास भनेको काम गर्न चाहने उत्प्रेरणा भएको स्याइन कर्मचारी चाहिँ म खोजिरहेको छु भन्ने अर्थ दिन जान्छ क्या। यसरी हामीले नानी नानी यो तोवाजु भन्ने बुम्पो भनेको यी कुराहरू जे भए पनि यस्तो है भनेर, यी कुराहरू जे भए पनि यस्तो, जस्तो भए पनि यो होइन, जहिले भए पनि यो है भनेर चाहिँ कुनै पनि कुराको एडभर्टाइज गर्नु पर्दा अथवा ओसिरासे दिनु पर्दाखेरि चाहिँ हामीले तोवाजु भन्ने बुम्पोको युज गरेर मजाले कन्भर्सेसन गर्न सकिन्छ है त। जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई काम लाग्यो होला भन्ने अपेक्षासहित भिडियो अन्त गर्छु। हस्, thank you.